दर्शकबिन नमस्कार, तपाईलाई यो अर्को भिडियोमा हार्दिक स्वागत छ। हाम्रो च्यानलमा विभिन्न प्रकारका भिडियोहरू राखिरहेका छौँ। तपाईले पक्कै पनि याद गरिराख्नु भएको छ। विभिन्न घटनाक्रमहरूको जानकारी, अपडेट, रिपोर्ट र विभिन्न ठाउँमा गरिएका गतिविधिका विषयमा हामी तपाईलाई जानकारी दिइरहेका छौँ। हाम्रो च्यानलमा अहिले विभिन्न प्रकारका भिडियोहरू आइराखे पनि भविष्यमा हामी सम्बन्धित केही विषयका मात्रै भिडियोहरू राख्ने जमर्को गरिरहेका छौँ। हाम्रो च्यानलमा कस्तो प्रकारका भिडियोहरू राख्दा उपयुक्त होला, कृपया सल्लाह सुझाव पनि दिनुहोला। यसअघि हामीले हाम्रो च्यानलमा नेपालको तरकारी कतारमा निर्यात गरिएको विषयमा एउटा भिडियो राखेका थियौँ, जसलाई तपाईहरूले निकै मन पराइदिनु भयो र त्यहाँ कमेन्ट पनि गर्नुभयो। त्यसैगरी नुवाकोटको किमताममा रहेको चिया खेतीका बारेमा पनि हामीले तपाईलाई एउटा भिडियो सामग्री राखेका थियौँ, जसमा पनि तपाईहरूले राम्रै प्रतिक्रिया दिनुभएको छ। र यसैगरी अन्य भिडियोहरू पनि हामीले हाम्रो च्यानलमा राखिराखेका छौँ। आज म फेरि तपाईलाई तरकारी खेतीसँग सम्बन्धित अर्को भिडियो लिएर आएको छु। कृपया तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सर्वप्रथम च्यानललाई सब्सक्राइब गरिदिनुहोला, त्यसपछि भिडियोलाई लाइक सेयर गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, कुनै पनि किसानले आफूले बारीमा उत्पादन गरेको तरकारी बजारसम्म पुर्याउन सके भने पक्कै पनि त्यसले उनीहरूको दैनिक जीवनयापनमा राम्रै सहयोग गर्छ र उनीहरूको लाइफ स्टाइल पनि परिवर्तन हुन्छ। तर किसानले दुःख गर्ने बेसरी उत्पादन गरेको तरकारी समयमै बजारसम्म पुगेन भने किसान फेरि मर्कामा पर्छ, उसले गरेको लगानी खेर जान्छ। यस्ता दुःखद घटनाहरू, यस्ता दुःखद विषयहरू बेला बेला बाहिर नै राखेका छन्। आज म तपाईलाई काठमाडौँ उपत्यकाबाट नजिकै रहेको नुवाकोटको म्यागङ गाउँपालिका वडा नम्बर 4 को किमताङ गाउँमा रहेको तरकारी खेतीका बारे जानकारी दिनका लागि यो भिडियो सामग्री लिएर उपस्थित भएको छु। किमताङ गाउँ नुवाकोटको म्यागङ गाउँपालिका वडा नम्बर 4 मा पर्दछ, जुन काठमाडौँ उपत्यकाबाट गाडीमा अथवा मोटरसाइकलमा केही घण्टाको दूरीमा रहेको छ। यो गाउँमा होमस्टे पनि सञ्चालनमा छ र यो गाउँमा राम्रो चिया बगान पनि छ। र यो गाउँको अर्को विशेषता भनेको यहाँ राम्रो तरकारी उत्पादन हुन्छ। खास गरी बेमौसमी तरकारी पनि यहाँको एउटा विशेषता रहेको छ। टनेल खेती मार्फत कृषकले राम्रो तरकारी उत्पादन गरिरहेका छन् र जुन तरकारी बजारसम्म पुर्याइरहेका छन्। स्थानीय कृषक अनुसार अहिले यहाँ उत्पादन भएको तरकारी काठमाडौँ उपत्यकाका अलावा चितवन लगायत पुगेको छ र अलि टाढा पुगेको भनेको धनगढीसम्म पनि पुगेको भनेर हामीलाई यहाँका कृषकले बताउनु भएको छ। वडाध्यक्ष कमल बहादुर तामाङका अनुसार यहाँका कृषकले वर्षमा 6 देखि 7 करोड रूपैयाँको तरकारी बेच्ने गरेका छन् र दैनिक 8-10 वटा ट्रक, मिनी ट्रकले तरकारी यहाँबाट लैजाने गरेको छ।
तरकारी खेती पनि सुरुमा त यहाँको चाहिँ के अरे मेन के अरे यहाँको मान्छेलाई आँखा खोलाइदिने त त्यही समेल बोम्जा नै हो होइन। गुन्जाबहादुर तामाङ निम्स भन्ने संस्थाले पहिला 100वटा टनेल प्लास्टिक बाँड्नुभयो। हामी 50% अनुदानमा दिन्छु, यसरी कमल भाइ तिमीले यसो गर्यो भने हामी यसो गर्छौँ भनेर भन्नुभयो। अनि उहाँले 100वटा टनेल बाँडेपछि त्यो वर्ष उत्पादन भयो। अनि अर्को वर्ष फेरि 200वटा बाँड्नुभयो, फेरि अर्को 300वटा बाँड्नु। त्यसो गर्दा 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 मान्छे फेरि के भयो, व्यावसायिक रूपमा गयो। अनि कम्पिटिसनको तौरमा पनि गयो। मान्छेले एकदम तपाईँले योपालि चाहिँ के अरे 1 लाख रुपियाँ लिनुभयो भने अर्को पालि म 1,10,000 लिन्छु, तपाईँभन्दा 10,000 बढी लिन्छु भन्ने किसिमको एक किसिमको कम्पिटिसनको चाहिँ तुलनात्मक हिसाबले त्यो किसिमको चाहिँ उसमा गयो। र अहिले यहाँको कृषकहरू एकदम व्यस्त, बिजी, एकदम खेतीमा बिजी र कम्पिटिसन। अहिले चाहिँ तपाईँको दिनको चाहिँ 8 गाडी चाहिँ टमाटर उत्पादन हुन्छ होइन, 8 आइजर उत्पादन हुन्छ भनेपछि एक आइजरमा चाहिँ 200 क्रेट आउँदो रहेछ होइन। त्यो हिसाबले अहिलेको कृषकहरू एकदम राम्रो छ, एकदम आर्थिक हिसाबले र व्यावसायिक हिसाबले पनि एकदमै के अरे जीवन उ गर्नलाई चाहिँ, जीवन धान्नलाई चाहिँ एकदम सहयोग पुगेको छ यहाँ।
यसरी यहाँको उत्पादन भएको तरकारीलाई बजारसम्म पुर्याएर कृषकले आफ्नो दैनिक जीवनयापनलाई सहज बनाइरहेका छन्। दर्शकबिन, कृषकले तरकारी उत्पादन गरेका छन्, गाडी गाउँमै आउँछ, तरकारी बोकेर लैजान्छ। यहाँको तरकारी नुवाकोटका विभिन्न बजार, धादिङ, काठमाडौँ, चितवन, धनगढीसम्म पनि पुग्छ। तर दुःखको कुरा, यहाँ आउनलाई बाटोको समस्या छ। बाटो ट्र्याक नखोलिएको होइन, ट्र्याक खोलिएको छ।
तर बाटो स्तर उन्नति नहुँदा निकै समस्या भइरहेको छ। बर्खाको बेलामा झन् कृषकले, व्यापारीले र सवारी चालकले निकै सास्ती बेहोर्नु परेको छ, जसका कारण यहाँको तरकारी समयमै सम्बन्धित बजारमा पुर्याउन कठिनाई भइरहेको छ, जसले गर्दा उत्पादित तरकारी खेर जाने हो कि भन्ने कृषकलाई पनि चिन्ता भइरहेको छ। वडाध्यक्ष कमलबहादुर तामाङले यो तरकारी खेतीलाई व्यवस्थित गर्ने र बजारसम्म राम्रोसँग पुर्याउनका लागि सडक पूर्वाधार राम्रो बन्नुपर्ने बताएका छन्। दर्शकवृन्द, तपाईँलाई बताउँ, यहाँ तरकारी र चिया मात्र होइन, यहाँ माछा पालन पनि गरिएको छ। खोला छेउमा ट्राउट माछा फार्महरू पनि खोलिएका छन्। माछाबाट पनि यहाँको कृषकले राम्रै उत्पादन गरिरहेका छन्। तर विडम्बना अर्को के छ भने यहाँ काठमाडौँबाट केही घन्टाको दूरीमा नजिक भए पनि यहाँ आन्तरिक पर्यटनको बढावा हुन सकेको छैन। यहाँ घुम्नलाई पनि राम्रो ठाउँ छ, चिसो वातावरण छ, होमस्टेहरू छन्, अर्ग्यानिक खानेकुराहरू पाइन्छ, तरकारी छ, चिया बगानहरू छन्, तर पनि यसलाई चाहिँ हामीले प्रवर्धन गर्न सकिराखेका छैनौँ। भविष्यमा प्रवर्धन गर्ने सोच रहेको वडाध्यक्ष कमलबहादुर तामाङ बताउँछन्। यसै गरी यहाँ सहकारी सञ्चालन गरिएको छ, एउटा चिया खेती सम्बन्धी सहकारी। त्यो सहकारी मार्फत पनि यहाँका किसानहरूले चिया उत्पादन गरिरहेका छन् र ती चियालाई बजारीकरण गर्ने, प्रशोधन गर्ने, अझ राम्रो गर्ने उनीहरूको सोच रहेको छ।
यहाँ उत्पादन भएको त यही लोकल मार्केट त्रिशुली नुवाकोट होइन, अनि उतापट्टि गएर चितवनमा लगेर चाहिँ बिक्री गर्ने गर्छ। अनि कोही कोहीले पोखरा पनि लाने गर्नुहुन्छ।
यो तरकारी खेतीबाट चाहिँ तपाईँको अनुमानमा हाम्रो वडामा चाहिँ वर्षेनी कति जति रकम भित्रिन्छ होला अथवा यहाँको कृषकले चाहिँ कति रुपियाँ बराबरको तरकारी बेच्नुहुन्छ होला?
पोहोर साल त तपाईँको 7 करोड त टमाटरबाट, 1 करोड त आलुबाट होइन, 8 करोड जस्तो भित्रिएको थियो। यो पालिको तथ्याङ्क चाहिँ अहिलेसम्म चाहिँ मतलब कलेक्सन गरेको छैन। अब लास्टमा हामी यसको चाहिँ तथ्याङ्क के अरे कलेक्सन गर्छौँ, अब रिपोर्ट गर्छौँ।
यो कृषि उत्पादनलाई बढाउनका लागि, बजारलाई विस्तार गर्नका लागि चाहिँ तपाईँले केही सोच्नु भएको छ एउटा जनप्रतिनिधिका हिसाबले भन्नुपर्दा?
अब त्यही हो, पालिकामा चाहिँ बजेट विनियोजन गर्दाखेरि अलिक कृषिमा प्राथमिकता दिनु पर्यो, कृषिमा केही सहायता गर्नु पर्यो भनेर चाहिँ कुरा राख्ने गरेको छु होइन। र अब चाहिँ के अरे केही साथीहरूसँग चाहिँ कुरा भइरहेछ, यो त्रिशुलीमा नै एउटा चाहिँ मतलब मार्केटिङ पुरा चाहिँ चितवन लानु नपर्ने गरी चितवनको व्यापारी चाहिँ डाइरेक्ट त्रिशुलीमा लिन आउने गरी, पोखराको व्यापार चाहिँ त्रिशुलीमा लिन आउने गरी पुरा जिल्लाभरिको नै चाहिँ कलेक्सन गरेर चाहिँ एउटा चाहिँ तरकारीको मार्केट बनाउनु पर्यो भन्ने चाहिँ सोचमा बनाएको छु।
र चिया उत्पादक किसानलाई मध्यनजर गरेर चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले केही मेसिनहरू दिएको छ, जुन मेसिन जडान गरिसकेर यहाँका चिया कृषकहरूले राम्रो आम्दानी पाउने विश्वास गरेका छन्। चियालाई प्रशोधन गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने पनि उनीहरूको सोच रहेको छ। केही दिनअघि काठमाडौँको दक्षिणकालीमा उत्पादन भएको तरकारी कतार पुगेको छ। कतार सरकारले नियमित त्यहाँको तरकारी लैजाने भएको छ। आशा गरौँ आगामी दिनमा नुवाकोटको यो किम्ताङ गाउँमा फलेको तरकारी पनि अन्तर्राष्ट्रिय बजारसम्म पुग्नेछ। यहाँका कृषकले दुःखको मूल्य पाउनेछन्। सबभन्दा मुख्य कुरो किम्ताङ आउने बाटो जुन छ, यो बाटोलाई समयमै स्तरोन्नति गर्न सकियोस्, राज्यले यसतर्फ ध्यान दियोस्, स्थानीय गाउँपालिका, प्रदेश सरकार, सङ्घीय सरकार सबैले ध्यान दियो भने सजिलो हुन्छ। किनभने नुवाकोट यस्तो जिल्ला हो जसले धेरै पटक देशको अर्थमन्त्री पाइसकेको छ। तर दर्शकवृन्द हेर्नुहोस् त, धेरै पटक देशको अर्थमन्त्री पाइसकेको जिल्लाको बाटोको हालत यस्तो छ। समयमै यसमा सम्बन्धित निकायको, यहाँका जनप्रतिनिधिहरूको ध्यान पुगोस् र बाटोको स्तर उन्नति गरियोस् ताकि यहाँ उत्पादन भएको तरकारी सहजै बजारसम्म पुर्याउन सकियोस्। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। मैले अघि पनि भने, भिडियोको सुरुमा पनि, हामीले यो च्यानलमा अहिले विभिन्न प्रकारका भिडियोहरू, विभिन्न प्रकारका भिडियो सामग्रीहरू राखिराखेका छौँ। विशेष गरी तपाईँलाई कस्ता सामग्री मनपर्छ, कस्तो सामग्री राखिदिए हुन्थ्यो भन्ने लाग्छ, आफ्नो सल्लाह सुझाव दिनुहोला। हामी तपाईँहरूको सल्लाह सुझाव अनुसार भविष्यमा त्यस्ता प्रकारका भिडियो सामग्रीहरू मात्रै राख्नेछौँ। ओभरअलमा धेरै चाहिँ राख्ने छैनौँ। अहिले भने हामीले धेरै सामग्रीहरू राखिरहेका छौँ। कृपया आफ्नो विचार व्यक्त गर्न नबिर्सिनुहोला भन्दै फेरि पनि तपाईँलाई धन्यवाद दिँदै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।